ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म 2080 सालको सम्पूर्ण स्वदेश विदेशमा रहनुभएका आफ्ना नित्य कर्म कार्यहरू गर्दै आउनुभएका, दुःख सुखलाई अँगाल्दै आउनुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी जति पनि हुनुहुन्छ उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु सबैभन्दा पहिला र 2080 सालको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवताहरू, त्रिदेव त्रिमाताहरूले पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पाताल आकाशबाट सम्पूर्ण देवी देवताहरूले सदा सदा तपाईँको पाइला पाइलामा रक्षा गरून्। जीवनमा उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। जसरी 2079 साल बिते पनि 2080 साल आउँदै गरेको वर्ष सुख शान्ति समृद्धि सफलता र मनका हर इच्छाले पूर्ण भएर बितोस् र धनधान्यको वृद्धि होस्। जीवनमा कहिल्यै पनि दुःख र रुनुपर्ने अवस्था नआओस्। धनधान्य साथमा तपाईको जीवन सफल बनोस् भन्दै म शुभकामना टक्राउन चाहन्छु र सबै देवी देवताहरूसँग पनि म तपाईहरूको लागि प्रार्थना गर्दछु। तपाईहरूले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आज म अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। 2080 साल वैशाख 8 गते बाट बुधदेवले मेष राशीमा उदय हुँदै हुनुहुन्छ र गोचर गर्दै हुनुहुन्छ, जसले यहाँ चतुर्ग्रह योग बन्न गएको छ र वैशाख 9 गते बाट देवगुरु बृहस्पति पनि यसै राशिमा मेष राशीमा गोचर गर्नुहुनेछ। पहिलेबाट सूर्य र शुक्र, तपाईँको शुक्र वृष राशिमा, सूर्य र राहु पूर्ण यसै राशिमा गोचर गर्दैछन्। चतुर्ग्रह योग बन्न जाँदैछ भनेदेखि यो 2080 जुन वैशाख महिना छ यहाँ अत्यन्त दुर्लभ दुर्लभ योगहरू बन्न गइरहेका छन्। दर्शकबिनहरू, आज हामीले बुधले मेष राशीमा प्रवेश गर्दाखेरि कुन कुन राशिलाई कस्तो अवस्था छ र उहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधाहरू, घर जग्गा जमिनलाई लिएर प्रेम जीवन, वैवाहिक जीवन, सन्तान गर्भधारणका लागि, विवाहका लागि, शिक्षा दीक्षा, अन्य देश विदेश, कला सङ्गीत, यी विभिन्न क्षेत्रहरूलाई जति पनि मानव जीवनमा लागू हुन्छन् यी सबै सबै चिजहरूलाई मैले समेटेर यहाँहरूका बिचमा उपस्थित भइसकेको छु। बुध ग्रहलाई सबैजनाले राजकुमार ग्रह भनिन्छ हामीले र जस्तै सूर्य नौग्रहका राजा हुन्, मङ्गल सेनापति हुन्, गुरु नौ ग्रहका गुरु हुन्, शुक्र दैत्य गुरु हुन् भनेदेखि बुधलाई राजकुमारको स्थान प्राप्त छ। शनिदेव न्यायका र कर्मदाता हुन् भनेर हामी ग्रहमा विभिन्न यिनीहरूलाई पद प्रतिष्ठाको विचार गरी हामी कुण्डली फलित गर्ने गर्दछौँ र यसै कारणले गर्दा बुधलाई बुद्धिका कारक पनि मानिन्छ र बुद्धि तर्कको कारक मानिन्छ, जुन प्राकृतिकको एउटा प्राकृतिकमा महिला हुन् भनेर। यसै कारणले कुण्डलीको तेस्रो र षष्ठौँ घरका प्रतिनिधि गर्ने तपाईँको मिथुन र यो कन्या राशिको शासन गर्ने राशि हुन्। यी दुईटा राशिका मालिक पनि हुन्, स्वामी पनि हुन् बुध ग्रह। र यस माध्यमबाट हामी मेष राशीमा बुधको ग्रहको गोचरले विभिन्न सकारात्मक र नकारात्मक विभिन्न व्यक्तिका जीवनमा आउन सक्ने मानिएको छ र यसको बारेमा म तपाईलाई आज सम्पूर्ण जानकारी दिने नै छु र साथमा चाहिँ कुन कुन राशिलाई कस्तो प्रभाव पर्नेछ यसको बारेमा पनि म विशेष रूपमा जानकारी दिनेछु। र यसै कन्या र मिथुन राशिमा बुध ग्रह अत्यन्त शुभ स्थितिमा मानिन्छ भने शुभ रहन्छन् यी दुईटा राशिको मालिक र सहक्रिय भएर गोचर गर्दछन् भन्ने हुन्छ र यसै कारणले शुभ फलको प्राप्ति पनि गराउने गर्दछन्। र कन्या राशिमा बुध ग्रह उच्च हुन्छन् भने साथमा चाहिँ उच्च शक्तिशाली स्थान प्राप्ति र बल वृद्धि हुन्छ भने कन्या राशिमा बुध अझै उच्च स्थानमा हुन्छन्। यसले धनीहरूलाई व्यापारहरूको बारेमा क्षेत्रहरूमा अपार सफलता, यदि कुनै पनि व्यक्तिको कुण्डलीमा बुध कन्या राशिमा गोचर छन् र डिग्री राम्रो छ भने त्यस्ता व्यक्तिलाई व्यापार व्यवसाय अत्यन्त बुद्धि र चतुराईसँग काम गरेर ठुलो धनराशि प्राप्त गर्ने गर्दछन्, सफलता प्रदान गर्ने गर्छन्। अब बुध ग्रह को प्रगति हुन गइरहेको, अब यो उदय हुन गइरहेको छ मेष राशिमा। सबैभन्दा पहिला यस स्थितिमा कुनै पनि कारणले व्यक्तिले राम्रो नराम्रो परिणामहरू अवश्य भोग्नुपर्ने अवस्था आउँछ।
दर्शकबिनहरू, हामी पहिला त यसको बारेमा चर्चा गरौँ, त्यसपछि चाहिँ म तपाईलाई अन्य जानकारी दिन्छु। मेष राशिको तेस्रो र छैठौँ स्थानका स्वामी बुध भएर पहिलो घरमा फर्किनेछन् 2080 सालको वैशाख 8 गते बाट। र मेष राशीमा आउँदाखेरि यो बुधको यहाँ सूर्य र बुध बुधात्य योग पनि निर्माण गर्नेछन् र बुधको उदय भएको कारणले विभिन्न क्षेत्रमा मध्यम, मिश्रित, लाभ, उच्च स्थानहरूका फलहरू प्राप्ति हुने देखिएको छ। बुध ग्रहबाट राम्रो नतिजा कुरा गर्ने भने यस अवधिमा वेटिङ व्यापार, करियरको हिसाबले क्षेत्रमा धेरै व्यक्तिलाई राम्रो प्रगतिहरू प्राप्त गर्न सक्ने देखिन्छ। अर्कोतर्फ जे जस्तो भए पनि तपाईको लागि IT क्षेत्रमा, तपाईको लागि डाक्टर, इन्जिनियर, ब्याङ्किङ, ज्योतिष शास्त्रहरू लिएर, म्याथमेटिक्स सम्बन्धी लिएर कार्यस्थल उत्कृष्ट प्रदर्शन गर्ने बुधले देखिएको छ। बुधको प्रगतिमा उदयमा विशेष रूपमा यो गतिले गुड ज्ञान प्राप्त गर्न सक्ने, दैविक ज्ञानहरू प्राप्त हुन सक्ने, दिव्य ज्ञानहरू प्राप्त हुन सक्ने योग छन्। पैतृक सम्पत्ति धन आर्जन गर्ने मद्दत गर्नेछन् भने यसको विपरीत प्रगतिको यदि कुनै पनि व्यक्तिको कुण्डलीमा यदि बुध विपरीत छन्, विपरीत पक्षमा उदय भएका छन् भने त्यसलाई नकारात्मक प्रभाव, व्यापारमा हानि, बुद्धिमा भ्रमित र विभिन्न कारणले स्नायु पाचन क्रिया सम्बन्धीको समस्या, स्वास्थ्यको समस्या हुन सक्ने योगहरू छन्। 2079 सालको समाप्त भएर अब वैशाख 8 गते बाट बुध मेष राशीमा उदय हुँदाखेरि कुण्डलीमा बुध यदि राम्रो छन् भनेदेखि कुनै पनि व्यक्तिलाई घरेलु जीवन, स्वास्थ्य, तीक्ष्ण बुद्धि, सकारात्मक नतिजा सँगसँगै ठुलो सफलता प्राप्ति गर्ने योगहरू बनेका छन्। यद्यपि बुधको यदि उदयमा यस समयमा मानिसहरूले आफ्नो ज्ञान बढाउन, नयाँ ज्ञान सिक्ने अवसरहरू प्राप्त गर्नेछन् भने यो ज्ञानले उनीहरूलाई व्यापार व्यवसाय सम्बन्धी पनि महत्त्वपूर्ण निर्णय लिन मद्दत गर्नेछ। र यही वैशाख 8 गते बाट साथै कुण्डलीमा विराजमान बुधको ग्रहको कारणले तपाईका घरशाही व्यक्तिको जीवनमा पनि व्यापार व्यवसायमा वृद्धिको राम्रो प्रदर्शन गर्न सक्ने, धन सम्पत्ति आर्जन गर्न सक्ने योग बनाउनेछन्। यसका साथसाथै ज्योतिष शास्त्रहरूमा गुण विद्याहरूसँग सम्बन्धित क्षेत्रमा पनि व्यक्तिहरूलाई भाग्य चम्कन सक्ने देखिन्छ भनेदेखि कुनै पनि व्यक्तिको कुण्डलीमा यदि विपरीत कुण्डली राहु, केतु, मङ्गल आदि अशुभ ग्रहहरू बुधसँग युति र संयोग बनाएका छन् भने त्यस्ता व्यक्तिको जीवनमा थुप्रै समस्याहरू र बाधाहरू आउन सक्ने योगहरू रहन्छ। यदि बुध ग्रह यदि तपाईको मङ्गल ग्रहसँग भने यहाँ बुध मङ्गलसँग यिनको मित्रता छैन, शत्रुता छ र यो विशेष रूपमा अब मूल निवासीहरूको लागि बुद्धिको कमी, समस्या, छालाको धेरै कुराहरू आउन सक्छन्। आवेशमा नआउनुहोला। बुधले तपाईलाई अशुभ ग्रह यदि राहुसित केतुसित छ भने पनि प्रगतिमा समयमा योग बनाएको भए स्थितिमा पनि विभिन्न बाधाहरू आउँछन् र यसै गरी निद्रा नलाग्ने, छालाको समस्या, स्नायु रोग सम्बन्धी, प्राणी सम्बन्धी, पाचन क्रिया सम्बन्धी अन्य केही कारणहरू आउन सक्छन्, छातीको समस्या आउन सक्छ। यदि बृहस्पति शुभ ग्रहसँग मिलाएर हेर्ने हो भने फेरि बासिन्दाहरूलाई कुनै पनि राशिहरूलाई अब फेरि अति उत्तमको फल प्राप्ति हुन सक्ने देखिन्छ। वैशाख 9 गते बाट बुध पनि मिथुन राशिसँग युति बनाउनेछन्। सूर्य पहिले विराजमान छन्। अद्भुत देखिएको छ वैशाख महिना। यस कारणले गर्दाखेरि कई व्यक्तिहरू अरबपति र करोडपतिहरू बन्न सक्नुहुनेछ। अब आउनुहोस् हामी विस्तार रूपमा मेष राशिबाट सुरुवात गरौँ। यहाँहरूलाई फेरि पनि म विनम्रता अनुरोध गर्दछु कि भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। यस्तो महत्त्वपूर्ण विषय मैले तपाईँको बिचमा लिएर आएको छु। धेरैजनाले देश विदेशबाट, संसारको कुनाबाट हेर्दै हुनुहुन्छ। Thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद। र आउनुहोस् अब मेष राशि। मेष राशिका व्यक्तिहरूको बारेमा हामी सबैभन्दा बुध मेष राशीमा उदय हुँदा तपाईँको बुध तेस्रो घर र षष्ठम घरका कन्या राशि र मिथुन राशिका प्रतिनिधि र समय भएर यति बेलाको समय वैशाख 8 गते बाट तपाईँको पहिलो घर मेष राशीमा प्रवेश गर्दै हुनुहुन्छ र उदय हुँदै हुनुहुन्छ। यसले तपाईँको जीवन सम्बन्धी निर्णयहरू सजिलै लिन सक्ने, तपाईँलाई एउटा ताकतको वृद्धि गर्नुहुनेछ। सूर्य, बुध, राहु, देवगुरु बृहस्पति चतुर्ग्रही योग बन्नेछ। तपाईका निर्णयहरू तपाईँले अनुकूल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा राम्रो पक्षहरू आउन सक्ने देखिन्छ। करियरको हिसाबले पहिलो घर मेष राशीमा बुधको आगमनले हुने भएकाले यसले जति पनि व्यक्तिहरू हुनुहुन्छ, जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनी इष्टमित्र हुनुहुन्छ, तपाईँको सबै क्षेत्रहरूमा व्यापार व्यवसायको क्षेत्रमा राम्रो प्रगति देख्न सकिन्छ र यदि व्यापार व्यवसायहरू गर्नुभएको छ भने यो समयमा तपाईँलाई अत्याधिक लाभ हुन सक्ने देखिन्छन्। यसै गरी समग्रमा व्यक्तिहरूले आफ्नो कार्यबाट, करियरबाट, व्यापारबाट धेरै सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। यसका साथसाथै स्वदेशीहरूले पनि आफूले जीवनमा उन्नति र प्रगति गर्न पाउनुहुनेछ भने रोजगारीका क्षेत्रमा राम्रो अवसरहरू प्राप्ति हुन सक्छन्। जुन क्षेत्रमा तपाईँले आजसम्म जुन प्रगति गर्न सक्नु भएको छैन त्यसको डबल त्रिबल तपाईलाई लाभ हुन सक्ने देखिन्छ। उनीहरूको लागि कुनै पनि मेष राशिका व्यक्तिहरूलाई करियरको दृष्टिकोणबाट शनिदेवले पनि देश विदेशबाट धन आर्जन गराउनेछन् भने यसै समग्रमा तपाईको बुद्धिको लागि पनि लाभदायक छ। शिक्षा दीक्षाको क्षेत्रमा पनि लाभदायक छ। वैशाख महिनाभरि तपाईको मेष राशीमा बुधको गोचरले उदय भएका कारणले विदेश अवसरहरू, विदेश जाने, विदेश गएर काम गर्ने, शिक्षाको लागि विदेश जान सक्ने सम्भावना बलियो रहेको छ, प्रबल रहेको छ। यसमा यो समयको सदुपयोग गर्नुपर्छ। मेष राशिलाई बुध ग्रहको प्रगतिले विशेष रूपमा व्यापारमा, व्यवसायमा अपार रूपमा लाभ मिल्नेछ भने यसको तपाईको लागि आधारमा व्यक्तिहरूले आफ्ना प्रतिद्वन्दीहरूलाई विजय हासिल गर्न सक्नुहुन्छ, शत्रुहरूबाट विजय प्राप्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला कोर्ट कचहरीमा, यस अवधिमा रोजगारमा नयाँ नयाँ रोजगारहरू सिर्जना हुनेछन् र जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूका लागि पनि मेष राशिका लागि राम्रो बनेको छ। अत्याधिक तपाईँले लाभ कमाउन सक्ने, सफल बन्न सक्ने देखिन्छ। आर्थिक अवस्थाको बारेमा कुरा गर्ने भने यस राशिका मानिसहरूले खासै तपाईको लागि त्यति असर गर्न नसक्ने देखिन्छ। धन धान्यको योग छ। मेष राशिलाई बुधको तपाईको बुधको युतिले एवं बुधको तपाईको आगमनले मेष राशिका व्यक्तिलाई खर्च चाहिँ बढ्न सक्छ। खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। खर्चमा तपाईको लागि ऋण लिनुपर्ने अवस्था पनि नआउला भन्न सक्दैन, तर शनिले तपाईलाई देवगुरु बृहस्पति सूर्यदेवले विभिन्न क्षेत्रबाट धन आर्जन गराउनेछन् र यस सम्बन्धमा तपाईको बुधको उदयले यस चरण दौरानमा जिम्मेवारीहरू अवश्य लिनुपर्नेछ र केही भारी हुन पनि सक्छ। यसमा सोच विचार गरेर लिनुहोला र झगडा लडाईँ विवादित विषयमा नपर्नुहोला। मेष राशिका व्यक्तिहरूलाई प्रेम जीवनको केही समस्याको सामना बुधले गराउन सक्छ र यस कारणले रिसमा आवेशमा नआउनुहोला, बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। व्यक्तिहरूले आफ्नो पार्टनरसिपसँगको सम्बन्धमा समयको कमी चाहिँ महसुस गर्न सक्छन्। साथै यो मूल निवासीहरूका लागि परिवारसँग केही मतभेदहरू हुन सक्ने सम्भावना पनि छ, जसका कारणले तिनीहरू सम्बन्धमा खुसी कायम गर्न असफल हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ। यस कारणले तपाईँको बुद्धिमत्ताले अगाडि बढ्नुभयो भने जीवन सफल बन्न सक्छ। अब यसै समग्रमा मैले तपाईँको बुध पहिलो घरमा आफ्नै मेष राशिमा आउँदाखेरि सप्तम भावमा सातौं दृष्टि रहेको छ। यसको फलस्वरूप धन सम्बन्धी मामिलामा उतार चढाव, पार्टनरसिपसँगको सम्बन्धमा, व्यापार व्यवसायमा आउन सक्ने योगहरू छन् र अन्य जीवन तपाईँको लागि धेरै सुख र शान्ति समृद्धिबाट भरिपूर्ण रहन सक्ने अत्यन्त राम्रो योगहरू रहेको छ। दिनमा 21 पटक ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला। यदि जीवनमा कुनै बाधा अवरोधहरू समस्याहरू रहेका छन् भने यो राशि ग्रहको ट्रान्जिटको हिसाबले मैले तपाईँलाई तयार पारेको छु। बुध ग्रह हरेक ग्रहहरूले हरेक दिन, हरेक महिना, हरेक वर्ष राशि परिवर्तन हाम्रो कुण्डली, हाम्रो चक्र घुमिरहेको हुन्छ र त्यस्तै त्यस्तैमा हामीलाई शुभ घरमा जाँदा राम्रो फल मिल्छ, अशुभ घरमा जाँदा नराम्रो फल मिल्ने गर्दछ। र दर्शकबिनहरू, यो थियो मेष राशि बुधले राशि परिवर्तन गर्दा। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो वृष राशि। वृष राशि हुने सम्पूर्ण दर्शकबिनहरू तपाईको लागि म हार्दिक स्वागत गर्छु। नयाँ साल 2080 सालको म तपाईहरूलाई शुभकामना टक्राउन चाहन्छु। खुसी, सुख, शान्ति, समृद्धिले 2080 साल तपाईको बितोस्। यो 2080 सालकै वैशाख महिनाको बुधको राशि परिवर्तनले मैले राशिफल तयार पारेको छु। वृष राशिका व्यक्तिहरूलाई बुध दोस्रो र पाँचौं घरका प्रतिनिधि र स्वामी मिथुन र कन्या राशिका मालिक भएर बाह्रौं घरमा तपाईको पछाडि जाँदै हुनुहुन्छ। अब यसले बाह्रौं घरमा बुधको स्थितिले तपाईका लागि खर्च अवरोधहरू बढ्न सक्छन्, ध्यान गर्नुहोला। विदेश यात्राको लागि अत्यन्त शुभ छ र कुनै पनि प्रभाव एवं यसले प्रभावले मूल निवासीहरू आदि जातक जातिकाहरू पारिवारिकमा मतभेद र धनको हानिको सामना बुधले गराउन सक्छ वृष राशिलाई। यसकारणले तपाईले पहिल्यैबाट गणेशको पूजा गर्नुहोस्, आराधना गर्नुहोस् वा बुधदेवको मन्त्र जप गर्नुहोस्। करियरको दृष्टिकोणबाट मेष जो राशिमा गोचर गर्ने बुधले वृष राशिका व्यक्तिहरूलाई करियरको दृष्टिकोणहरूले तपाईलाई केही हितमा बढावा दिनेछ, केही राम्रो गराउनेछ, धेरै सम्भावना छन्। साथै मूल निवासीहरू, अन्य व्यक्तिहरू, अन्य बुबा आमाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू काममा अवरोध र ढिलाइ हुन सक्ने सम्भावना पनि छ र केही समस्याको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। यस अवधिमा वृष राशिका व्यक्तिहरूलाई कामको दबाव धेरै रहन सक्छ र यस अवस्थामा सफलता प्राप्त गर्न विभिन्न योजना बनाएर हिँड्नुपर्ने अवस्था पनि देखिन्छ। यी व्यक्तिहरूको लागि कामको क्षेत्रमा तपाईको आफ्नो कामको प्रशंसा नपाउने योगहरू छन्। वृष राशिका व्यक्तिलाई बुध अलिकति खराब रहेको छ, व्यवहारमा गोचर गर्न जाँदैछ र आर्थिक पक्षको कुरा गर्ने भने व्यक्तिहरूलाई धेरै यात्राको क्रममा लापरवाही नगर्नुहोला, बढी धन खर्च नगर्नुहोला, धन नोक्सानी बेहोर्नुपर्ने हुन्छ। कुनै कारोबार गर्दाखेरि विचार पुर्याउनु पर्ने हुन्छ। यस समयमा वृष राशिका व्यक्तिले पैसासँग सम्बन्धित विषयलाई राम्ररी सल्लाह लिनु आवश्यकता देखिएको छ। कुनै क्षेत्रमा इन्भेस्ट गर्दै हुनुहुन्छ, सट्टापट्टा, share market, online market, digital market, international, multinational जस्ता कम्पनीहरूबाट व्यापार व्यवसायमा नतिजा भने राम्रो प्राप्त गर्न सक्नुहुन्छ। जो विदेशमा बसेर काम गर्दै हुनुहुन्छ उहाँहरूका लागि अत्यन्तै शुभ छ। लक्ष्मी नारायणको कृपा दृष्टि प्राप्त गर्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछ। वृष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ यसको बारेमा प्रेम बारेको जीवनमा कुरा गर्दाखेरि उहाँहरूको लागि पार्टनर र परिवार सदस्य सम्बन्धमा केही आपसी सम्बन्ध कमजोर रहेको देखिन्छ। साथै पार्टनरसँगको सम्बन्धमा कुराकानीमा कमी हुन सक्ने देखिन्छ, सुधार नहुन सक्छ। यसले वाद विवाद, लडाईँ झगडामा खुसीको सम्बन्धलाई लिएर आवश्यकता तपाईँले बढी ध्यान दिनुपर्ने देखिएको छ। परम्परा एवं समझदारीको सहयोगद्वारा नै तपाईँले सम्पूर्ण समस्या र सम्बन्धबाट जुन अप्ठ्यारो परिस्थिति थियो त्यसलाई अन्त गरेर सम्बन्धलाई बलियो बनाउन सक्नुहुनेछ। स्वास्थ्यको हिसाबले वृष राशिका सम्पूर्ण दर्शक महानुभावहरूका लागि निवासी कुनै पनि वृष राशिको व्यक्तिहरू विभिन्न स्थानमा विभिन्न निवासमा बस्नुभएका स्वास्थ्यको तपाईँले उतार चढाव गर्नुपर्ने योगहरू छ। साथै टाउको दुख्ने, ढाड दुख्ने, आँखाको जलन हुने समस्या, पानी आँखामा आउन सक्ने, निद्राको समस्याहरू आउन सक्ने देखिन्छन्। पैसा खर्च गर्नुपर्ने, आफ्नो बच्चाको लागि पनि पैसा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। यो समय तपाईँको लागि विभिन्न स्रोत साधनबाट यस्ता स्थितिहरू सिर्जना हुन सक्छन्। बुधले तपाईँको छठौँ भावमा पूर्ण दृष्टि रहेको छ, हेर्दै हुनुहुन्छ, जसको कारण फलस्वरूप तपाईँको यी व्यक्तिहरूका लागि खर्चमा त वृद्धि गराउँछ नै र तपाईँलाई अलिकति खर्च पनि पुरा गर्न गाह्रो बनाउन सक्ने देखिन्छ। पारिवारिक आवश्यक सम्भावनाहरू बढेर जान सक्छन्। यसले तपाईँले ऋण लिनुपर्ने अवस्था पनि आउन सक्छ र यस अवस्थामा तपाईँलाई जे भए पनि लिएको ऋण चाहिँ चुक्ता गर्न सक्ने योगहरू बनाउन सक्छन्। र समग्रमा मिथुन राशिले जो वृष राशिका व्यक्तिहरूले ओम गण गणपति नमः मन्त्रको जप गर्नुहोस्, प्रतिदिन ओम ओम बुधाय नमः मन्त्रको जप गर्नुहोला। यसो गर्नाले शुभ फलको प्राप्ति हुनेछ। र दैनिक रूपमा तपाईँले ओम नमो नारायणाय नमः मन्त्रको जप गर्नुहोस्। यसो गर्नाले जति पनि तपाईँका जीवनमा बाधा, अवरोधहरू, समस्या, सङ्कटहरू जति पनि छन् ती अन्त भएर जानेछन्। अर्को राशि मैले लिइसकेको छु, अब मिथुन राशि। यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मिथुन राशि भएका व्यक्तिहरूका लागि अब बुध तपाईँको चौथो भाव र प्रथम भावका प्रतिनिधि र स्वामी भएर आय भावमा गोचर गर्न जाँदै हुनुहुन्छ। अब मिथुन राशिका लागि पनि यो अत्यन्त दुर्लभ र महाशुभ लक्ष्मी भाग्यचिट्ट लट्रीको योगहरू बनाउँदै हुनुहुन्छ। तपाईँको जीवनमा यदि कुनै पनि मिथुन राशिमा जन्म लिनुभएको छ भने हुनसक्छ तपाईँको एक महिनाभित्र करोडपति हुने योगहरू, अचानक ठुलो धनराशि प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। मिथुन राशिका व्यक्तिहरूलाई 11औं घरमा बुधको प्रगतिले, तपाईँको उदयले विशेष रूपमा यस अवस्थामा प्रगति जीवनमा विभिन्न धन धान्य शुभ लाभदायक रहेको छ भने देश विदेश र अन्य क्षेत्रबाट लाभ हुनेछ भने share market, online market, international, multinational विभिन्न क्षेत्रबाट समेत लाभ हुनेछ। यी मानिसहरूका लागि विभिन्न अवरोधहरू पनि तपाईँले पार गर्नुहुनेछ, विजय हासिल गर्न सक्नुहुन्छ। मिथुन राशिको व्यक्तिहरूलाई कुल पितृ देवी देवताहरूको समेत आशीर्वाद र ग्रहहरूको आशीर्वाद प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। करियरको हिसाबले मेष राशिका व्यक्ति जो मेष राशीमा गोचर गर्ने बुधदेवले मिथुन राशिका व्यक्तिहरूलाई यस समयमा अत्यन्तै दुर्लभ र महाशुभ योग बनेको छ, धनधान्यको योग बनेको छ र करियरमा राम्रो परिणामहरू र सफलता प्राप्ति गर्न सक्ने, रोजगारका क्षेत्रमा वैदेशिक नयाँ अवसरहरू प्राप्त गर्ने योगहरू बनेका छन्। साथै तपाईँले आफ्नो कामको क्षेत्रमा नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्ने योगहरू यहाँ मिथुन राशिलाई रहेका छन् र तपाईँको लागि यस सम्बन्धमा तपाईँको प्रमोसन हुनेछ, वेतनमा वृद्धि हुन सक्ने योगहरू छन्। कार्यस्थलमा तपाईँको विभिन्न व्यक्तिले तपाईँको प्रशंसा गर्ने योगहरू छन्। परिश्रमको बलमा तपाईँले आफ्नो व्यक्तिगतको पदोन्नति एवं अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको बढुवा स्थानान्तर परिवर्तनका योगहरू, राम्रो कामको लागि राम्रो उच्च अधिकारीहरूसँग प्रशंसा एवं भेटघाटहरू यो विशेष रूपमा देखिन्छ भने मेष राशिमा उदय हुने यो बुधको गोचरले मिथुन राशिलाई कुनै अमृतको वर्षाभन्दा कम छैन, कुनै देवी देवताको आशीर्वादभन्दा कम छैन। धन धान्य सुख शान्ति समृद्धिका योगहरू रहेका छन्। आफ्नै व्यापार र व्यवसायका लागि अत्यन्त बलियो स्थितिमा रहेको देखिन्छ। यो समय व्यापार व्यवसायको क्षेत्रबाट ठुल्ठुला अवसरहरू र उपलब्धिहरू प्राप्त गर्न सक्ने देखिन्छ। तपाईँको जीवनमा प्रगतिको योगहरू देखिएका छन्। सबै क्षेत्रमा सङ्घर्ष र मेहनतले तपाईँले आफू आफ्नो सक्षम सफलता पुग्न सक्ने योगहरू छन्। नयाँ जीवनको नयाँ लक्ष्यको प्राप्ति गर्न सक्नुहुन्छ। व्यक्तिगत जीवनमा तपाईँले आफ्नो व्यवसायलाई नयाँ नीतिहरू अपनाउन सक्नुहुनेछ भने व्यक्तिहरूले आफ्नो पेसाबाट व्यवसायबाट नाफा कमाउन सक्ने देखिन्छ। उनीहरू नयाँ व्यापार र व्यवसायको सुरु गर्न सक्ने देखिन्छ। उनीहरू सफलतामा हासिल गर्न सक्ने योगहरू देखिएका छन्। आर्थिक रूपबाट मिथुन राशिका व्यक्तिहरूलाई अत्यन्तै बलियो योग छ र आफ्नो क्षमताका कारण बढीभन्दा बढी धन नाफा कमाउन सक्ने यस्तो अवस्था देखिन्छ। व्यक्तिगतले कमाएको पैसा बचत गर्नमा पनि तपाईँ सफल बन्न सक्नुहुन्छ। जुन सम्बन्ध जब सम्बन्धको सम्बन्ध कुरा आउँछ, बुधको यस उदयले जति पनि मिथुन राशिको हुनुहुन्छ तपाईँको जीवनमा खुसी ल्याउनेछ। धर्म, कर्म, देवलय, मठमन्दिर, तीर्थयात्रा, पार्टनरसिपसँग सम्बन्धमा खुसियाली, विवाहमा तपाईँको लागि शुभ देखाएको छ, सम्बन्ध बलियो रहनेछ आदि जस्ता कुरा शुभ कार्यहरूमा तपाईँ सहभागिता हुन पाउने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। घरको वातावरण प्रेम सद्भावले भरिपूर्ण रहन सक्ने देखिएको छ। यस कारणले यस समयमा विभिन्न व्यक्तिहरू नयाँ घर बनाउन सक्नुहुनेछ, किन्न सक्नुहुन्छ, पार्टनरसँग गृहस्थको समय बिताउन सक्ने देखिन्छ। साथै तपाईँको पार्टनरसिपसँगको सम्बन्धमा मिठास र कायम रहनेछ, जसले तपाईँको सम्बन्धलाई मजबुत बनाउन सक्ने देखिन्छ। मेष राशीमा गोचर गर्ने बुधदेवले मिथुन राशिका व्यक्तिहरूलाई स्वास्थ्य पनि राम्रो रहनेछ, उन्नति र प्रगतिका योग छन्। यस समयमा पुराना समस्या रोगबाट छुटकारा प्राप्ति गरेर फिटनेस पूर्ण रूपमा प्राप्ति गर्ने योगहरू बनेका छन्। 11औं घरमा बुधको गोचरले पञ्चम घरमा दृष्टि रहेको कारणले सन्तानबाट लाभ, सन्तानमा उच्च देखिन्छ भने शिक्षा दीक्षाको क्षेत्रमा पनि पूर्ण रूपमा सफलता देखिएको छ। यस कारणले व्यक्तिहरू व्यापार, सट्टापट्टा आदि क्षेत्रबाट पनि लाभ प्राप्ति गर्नमा सक्षम बन्न सक्नुहुन्छ। अद्भुत दृश्य देखिएको छ। यस कारणले गर्दाखेरि यहाँहरूको शुभ दिनहरू रहेका छन्। अब यदि कुनै पनि मिथुन राशिका व्यक्तिहरूलाई अशुभ प्रभावहरू रहेको छ भने तपाईँले दैनिक रूपमा 21 पटक या 108 पटक ओम नमो नारायण मन्त्रको पनि तपाईँले जप गर्नुहोस्, तपाईँको भाग्य उदय भएर जानेछ। अब यसै समग्रमा मैले अर्को राशि लिइसकेको छु। अर्को राशि हो कर्क राशि। स्वागत छ कर्क राशिमा सबैजना दर्शक महानुभावहरूका लागि। कर्क राशि हुने सम्पूर्ण दर्शकबिनहरू, तपाईँहरूलाई म 2080 को शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृहरू, थानीमानी देवी देवताहरूले सदा तपाईँको जीवनमा रक्षा गरून्। आँटेको र ताकेको पुगोस्, रोग एवं ऋण शत्रु कहिले पनि नलागोस्, खुसी तपाईँलाई प्राप्त होस् भन्दै म विशेष रूपमा तपाईँको लागि यहाँ भगवानसँग प्रार्थना गर्दछु। र कर्कट राशिका व्यक्तिहरूलाई 2080 वैशाख 8 गते बाट बुधदेव मेष राशीमा गोचर गर्न जाँदै हुनुहुन्छ। यो तपाईँको तेस्रो र 12औं भावका प्रतिनिधि र स्वामी भएर मिथुन र कन्या राशिका मालिक भएर तपाईँको लागि दशम स्थान, कर्मस्थान, राज्य भावमा गोचर गर्न जाँदै हुनुहुन्छ। सातौं दृष्टि सुख भावमा पर्न गइरहेको छ। यसका कारणले गर्दाखेरि कर्कट राशिका व्यक्तिहरूलाई यो मेष राशीमा उदय भएको बुधको कारणले तपाईँका लागि अत्यन्त राम्रो एवं त्यति उत्कृष्ट मान्न पनि सकिँदैन र दशौं घरमा बुधको उपस्थितिले तपाईँका करियरका क्षेत्रमा अलिकति सुस्त गति देखिएको छ। आफ्नो कामलाई, व्यापारलाई प्राथमिकता दिनुपर्छ। यो समयमा तपाईँको काममा खासै त्यति राम्रो प्रदर्शन नहुन सक्ने देखिन्छ र केही मध्यम बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूका सामना गर्नुपर्ने या अन्य व्यक्तिले तपाईँले राम्रो काम गर्दा गर्दै पनि बाधा अवरोधहरू सिर्जना गराउन सक्ने सम्भावना धेरै देखिएको छ। करियरको कुरा गर्ने भने यो जति पनि कर्कट राशिका हुनुहुन्छ, यस बुधको उदयले मेष राशीमा भएको कारणले कर्कट राशिका व्यक्तिहरूलाई प्रतिकूल केही राम्रो रहन सक्ने सम्भावना छ। फेरि पनि आफूले आफ्ना कान आँखाहरू खुल्ला राख्नुपर्नेछ। यो समयमा तपाईँको जागिर परिवर्तन, स्थानान्तरको परिवर्तनको सामना गर्नुपर्नेछ भने वेतनमा केही वृद्धि होला र परिवार केही हुन सक्छ र तपाईँको लागि राम्रो शुभ साबित नपनि हुन सक्छ। शत्रुहरू दुःख बढ्न सक्छन्, महिला अन्य कन्याहरूसँग फसिन सक्ने देखिन्छ। कर्कट राशिका व्यक्तिहरूलाई वर्तमान काममा असन्तुष्टि र मनमा चिन्ता भावहरू बढी देखेका छन्। यस बारेमा तपाईँको कामको भारी बोझ तपाईँको जीवनमा रहन सक्छ, सम्भावना धेरै छन्। यस अवस्थामा तपाईँले जुनसुकै काम गर्नुहुन्छ भने उच्च अधिकारी मालिकबाट प्रशंसा पाउनुहुने छैन। तपाईँका लागि खेदो खन्नेहरू र रिसडाह गर्नेहरू अलिकति बढी देखिन्छन्। साथै केही मूल निवासीहरू आफ्नो जागिर पनि गुमाउनु पर्ने अवस्था आउन सक्दछ। मेष राशीमा बुधको उदयले जति पनि कर्कट राशिका हुनुहुन्छ उहाँहरूका लागि व्यवसाय गर्नेहरूलाई खासै लाभ कमाउन पनि गाह्रै धौधौ पर्न सक्ने देखिन्छ। अब यस सम्बन्धीमा यी व्यक्तिहरूले आफ्नो लक्ष्य प्राप्त गर्न चाहनुहुन्छ भने यसको लागि समय त्यति अनुकूल देखिँदैन। तपाईँ सङ्घर्ष गर्नुपर्यो, मेहनत गर्नुपर्यो, तपाईँले अघि पछिको भन्दा धेरै मेहनत गर्नुपर्ने योगहरू पनि देखिएका छन्। यस समयमा हरेक व्यक्तिहरूले आफ्ना पाइला पाइलामा समस्या र निरस्ताको भावनाहरू भोग्नुपर्ने अवस्था आउन सक्छ। साथै कर्क राशिका व्यक्तिहरूलाई व्यवसायमा प्रतिद्वन्द्वीहरूबाट पनि कडाभन्दा कडा सङ्घर्षभन्दा प्रतिका कारणमा व्यवसायमा घाटा बेर्नुपर्ने अवस्था देखिएको छ। स्वास्थ्यमा तपाईँको व्यक्तिगत जीवनमा व्यवसायमा विभिन्न नीतिहरू अपनाउन, परिवर्तन गर्न पनि आवश्यकता देखिएको छ। बितेका कुराहरू गर्दा तपाईँलाई दशम भावमा बुध ग्रहले भने केही प्रगतिमा केही उच्च स्थानमा लैजान सक्छ, जसका कारणले गर्दा तपाईँको आम्दानीका स्रोतहरूमा कमी चाहिँ नआउन देला। फेरि पनि प्रतिस्पर्धीहरूसँग जोगिएर काम गर्नु, खर्च त चाहिँ बढ्छ नै। र यस्तै तपाईँको जति पनि यो कर्क राशिको हुनुहुन्छ, बुधको गोचरले जस्तै मानिसहरूका लागि कुनै पनि जो कर्कट राशिमा जन्मनुभएको छ उहाँको पैसाको बचत गर्न अलिकति गाह्रो देखाएको छ। यो अवधिहरूमा तपाईँको लामो दूरीको यात्रा गराउन सक्ने सम्भावना छ। सल्लाह सुझाव तपाईँले राम्रोसँग जानेर बुझेर तपाईँले अन्य व्यक्तिहरूसँग सोध विचार गरेर लिनुपर्ने अवस्था देखिन्छ। प्रेम जीवनको सौन्दर्यमा विभिन्न व्यक्तिहरू स्वदेशमा विदेशमा उठ्नु पार्टनरसिपसँगको समय कम मिल्न सक्ने देखिन्छ र अलिकति कमजोर देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथीसँग कुनै प्रकारको वाद विवाद मतभेदहरूबाट तपाईँ जोगिनु पर्यो। रिसमा आवेशमा नआउनुहोला र तपाईँहरूले उनीहरूसँग सदा प्रेम भाव देखाउनु पर्यो। सञ्चारकर्मीहरूले पार्टनर परिवारका साथ सदस्य बीचमा आवश्यकता समस्याहरू आउन सक्ने योगहरू छन्। कर्कट राशिका व्यक्तिहरूलाई स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्ने देखिन्छ र यी व्यक्तिहरूलाई पाचन स्नायु प्रणाली सम्बन्धी समस्याहरू पनि हुन सक्ने योगहरू छन्, जसका कारणले टाउको दुख्ने, गुनासोहरू, शरीरमा विभिन्न गाह्रो हुने समस्याहरू आउन सक्छन्। दशौं स्थानबाट बुधदेवको गोचर सुखभाव चतुर्थ भावमा रहेको छ। यसले स्वास्थ्यमा समस्याको सामना गर्नुपर्ने हुन्छ। साथै पारिवारिक जीवन, करियरमा उतार चढावको सामना र रोजगारीका क्षेत्रमा भएका कारणले करियरमा केही वृद्धि गर्नका लागि केही चुनौतीको सामना गरेर मात्रै अगाडि बढ्न सक्नुहुन्छ भने कर्कट राशिलाई त्यति शुभ समय रहेको छैन। बुधको गोचरले अन्य ग्रहको कारणले शुभ फलको प्राप्ति भए तापनि बुध तपाईँको लागि खराब रहेको छ। बुध सम्बन्धी तपाईँले दान पुण्यहरू, हरियो चिजहरू दान गर्ने र यसै गरी गणेश भगवानको पूजा गर्ने, ओम बुम बुधाय नमः मन्त्रको जप गर्नाले शुभ हुनेछ। दैनिक रूपमा ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला, यसो गर्दा शुभ फलको प्राप्ति हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु सिंह राशि। बुधको गोचर अब सिंह राशिलाई के कस्तो छ यसको बारेमा हामी चर्चा गरौँ। सिंह राशिका व्यक्तिहरूलाई बुध तपाईँको दोस्रो र 11औं घरका स्वामी भएर नवौं घर भाग्यस्थानमा गोचर गर्न जाँदै हुनुहुन्छ। उदय हुँदै हुँदा मेष राशीमा बुधको गोचर सिंह राशिका व्यक्तिहरूलाई यो समय अत्यन्त अनुकूल भाग्यले साथ दिनेछ। तपाईँको देवलय मार्फत तीर्थयात्रा, विभिन्न देश विदेशका यात्राहरू अत्यन्त भाग्यले साथ दिन सक्ने योगहरू, बुद्धिले काम गर्न सक्ने देखिन्छ। यसका साथसाथै यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने तपाईँले निकै नाफा कमाउन सक्नुहुन्छ। धन धान्यको वृद्धिको योगहरू छ। जीवनका विभिन्न क्षेत्रहरूमा सफलताका योग छन्। बुधले तपाईँलाई अत्याधिक राम्रो बनाउँदैछ र आजसम्म अधुरा रहेका कार्यहरू पनि सम्पन्न भएर जानेछन् सहज रूपमा र तपाईँको भाग्य उदय हुनेछ। यस अवधिमा मूल निवासीहरूले आफ्नो क्षमतामा राम्रो महसुस गर्न सक्ने, वृद्धि गर्न सक्ने कै कारणले ठुल्ठुला सफलताहरू हासिल गर्न सक्ने सिंह राशिलाई देखिन्छ। बुधको प्रगतिको यो चरणमा, यस उदयमा तपाईँको लागि अधिकतम समय तीर्थयात्रामा, धर्मकर्ममा, विभिन्न सामाजिक कार्यहरूमा, कर्महरूमा र सबै मनोकामना पूर्ण भएर भगवान श्री विष्णु नारायणको कृपा दृष्टि समेत प्राप्त गर्ने योगहरू बनेका छन्। करियरको हिसाबले सिंह राशिका व्यक्तिहरूलाई यस अवधिमा धेरै प्रगति गर्ने योग छन्। जीवनमा निकै फलदायक शुभ साबितका योग छन्। सकारात्मक परिवर्तन र परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशिले व्यक्तिहरूले नयाँ काम पाउने अवसरहरू देखिएका छन्। यस अवस्थामा उनीहरूले कुनै पनि कामहरू जो सिंह राशिको हुनुहुन्छ सहज रूपमा, सजिलो रूपमा गर्न सक्नुहुनेछ। जीवनमा लाभदायक देखेका छन्। स्वदेशीहरू, विदेशीहरू विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने देखिन्छ, जुन तपाईँको लागि लाभदायक रहेको छ, शुभ साबित देखिएको छ। कार्यस्थलमा आत्मविश्वासले भरिपूर्ण धन धान्य र राज्य सिंह प्राप्तिको योगहरू छन् भने बुधको उदयले तपाईँ जो सिंह राशिको हुनुहुन्छ व्यापार व्यवसायमा व्यापार गर्नेहरूका लागि मनङ्ग लाभ हुन सक्ने देखिन्छ। नयाँ नयाँ बिजनेस र व्यापारमा नयाँ व्यापार व्यवसाय सुरु गर्नको लागि पनि समय शुभ देखिन्छ। यस अवस्थामा तपाईँको लागि कुनै पनि व्यक्तिले एकभन्दा बढी व्यापार व्यवसायको सञ्चालन गर्न सक्नुहुनेछ भने यो निकै फलदायक रहेको छ। वैशाख महिना 8 गते बाट बुधको गोचरले आर्थिकको बारेमा कुरा गर्दा नवौं घरमा बुधको गोचरले तपाईँको जीवनलाई धन धान्य अरबपति बनाउन सक्ने देखिन्छ। आर्थिक अनुकूल स्थिति रहेको छ। यसले तपाईँको यस समयमा धेरै पैसा कमाउन सक्नुहुन्छ। यस अवस्थामा तपाईँको भविष्यमा थुप्रै पैसाहरू बचत गर्न पनि सक्ने योगहरू देखिएका छन्। प्रगतिका मार्गहरूमा अगाडि बढ्न सक्ने देखिन्छ र भाग्यशाली शुभ साबितका योगहरू निर्माण गर्नुभएको छ सिंह राशिलाई। सिंह राशिका व्यक्तिहरूले यसअवधि पार्टनर, परिवार एवं सदस्यहरूसँगको सम्बन्धमा घर परिवारको मधुरता सम्बन्धहरू मिठास रहनेछ र दैविक कार्यहरू, शुभ कार्यहरू, ग्रह शान्ति, पूजापाठहरू, भागवत आदि पाठहरू पनि गर्न सक्ने रहेको छ। यसमा तपाईँ विभिन्न यस्तै धार्मिक समाज सेवामा तपाईँ उपस्थित हुन सक्ने योगहरू देखेका छन्। खुलेर आफ्ना कुराहरू जनसमाजमा लैजान सक्ने देखिन्छ। बीच आपसी समझदारी राम्रोसँग अगाडि बढ्न सक्ने, हरेक व्यक्तिसँगको सम्बन्ध बलियो र राम्रो रहने योगहरू पनि सिंह राशिलाई देखिएका छन्। सिंह राशिका व्यक्तिहरूलाई यस अवस्था जो बुधको गोचरले राशि परिवर्तनले वैशाख 8 गते बाट 2080 वैशाख 8 गते बाट स्वास्थ्य पनि राम्रो रहनेछ भने यस अवस्थामा तपाईको लागि कुनै स्वास्थ्य समस्याले समस्या दिँदैन। हल्का फुल्का टाउको दुख्ने समस्याहरू भए पनि त्यति ठुलो रोग बिमारबाट पीडित हुन पर्दैन छैन। बुध ग्रह नवौं घरमा गोचर गर्दा तेस्रो भावमा पराक्रम भावमा दृष्टि रहेको छ। यस फलस्वरूप तपाईको राशिमा धेरै यात्राहरू गर्नुहुनेछ। देश विदेशका यात्रा, अन्य स्थानका यात्राहरू हुन सक्ने देखिन्छन्। यी राशिका व्यक्तिहरूलाई तपाईको फलदायक शुभ साबित छ। बुधको उदयले तपाईको सिंह राशिका व्यक्तिहरूलाई अपार रूपमा सफलता पाउनुहुनेछ भने तपाईका यी कुनै पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि यो कुनै भगवानको तपाईको लागि कुनै भगवानको एउटा वरदानभन्दा कम छैन र आफ्नो जीवनमा, आफ्नो लक्ष्यमा, आफ्नो क्षेत्रमा तपाई सफलताको योग देखिएको छ। कला, सङ्गीत, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा विभिन्न क्षेत्रबाट सुनौलो अवसरहरूको लाभ उठाउन सक्ने योगहरू रहेका छन् र समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। यदि तपाईको जीवनमा कुनै समस्याहरू रहेका छन् भने दैनिक रूपमा विष्णु सहस्र नामको पाठ एवं जप गर्नुहोस्, तपाईको लागि सबैभन्दा उत्तम रहनेछ। 2080 वैशाख महिनाको 8 गते बाट बुधदेवको गोचरले भाग्य चम्कने योगहरू विशेष रूपमा बन्न गइरहेका छन् यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने। दर्शकबिनहरू, अर्को राशि मैले लिइसकेको छु कन्या राशि। कन्या राशि भएका सम्पूर्ण दर्शकबिनहरू, म तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब जति पनि हुनुहुन्छ यहाँ बुधदेवको गोचर मेष राशीमा हुँदैछ। कन्या राशिका व्यक्तिहरूलाई कन्या राशिका मालिक बुध हुनुहुन्छ र मिथुन राशिका मालिक बुध हुनुहुन्छ। 1 र दशौं घरका स्वामी भएर अबको समय तपाईको लागि जुन यहाँ गोचर गर्न जाँदै हुनुहुन्छ बुधदेव, यसको अब तपाईको लागि के कस्तो छ त भन्दाखेरि बुधको उदय मेष राशीमा हुँदैछ र कन्या राशिका लागि हल्का फुल्का समस्या चाहिँ आउन सक्छन्, किनकि व्यक्तिहरूले आफ्नो करियरको समस्याको सामना गर्नुपर्ने योगहरू आउन सक्छ। बुध ग्रह मात्रै तपाईको लागि केही अशुभ फल दिन सक्छ, साथै कामप्रति असन्तुष्टिको भावना हुन सक्छ। विभिन्न व्यक्तिहरू असुरक्षितको भावनाबाट ग्रसित, मनमा तनाव, विचलितका समस्याहरू, करियरको हिसाबले आफ्नो व्यापार व्यवसायमा केही सफलता हासिल गर्न विभिन्न योजना बनाउने आवश्यकता देखिएको छ। तपाईले कुनै पनि बिना योजना नबनाइकन काममा हात नहाल्नुहोला। यस अवधिमा विभिन्न जति पनि कन्या राशिको हुनुहुन्छ मूल निवासीहरूका लागि तिनीहरूले आफ्नो काम प्राप्तको नतिजाको बारेमा थोरै नकारात्मक प्रभावहरू जुन आफूलाई अलिकति सोचे जस्तो नभएर केही असन्तुष्टिको भावनाहरू भोग्नुपर्ने अवस्था आउन सक्ने योगहरू रहेका छन्। करियरको हिसाबले जति पनि कन्या राशिको हुनुहुन्छ 2080 वैशाख 8 गते बाट बुधको यस उदयले तपाईलाई त्यति राम्रो मान्न सकिएको छैन, किनकि यहाँ तपाईको बुध चाहिँ तपाईको लागि अष्टम भावमा गोचर गर्न जाँदै हुनुहुन्छ। अब यसले चाहिँ तपाईको कार्यक्षेत्रमा प्रभावित पार्न सक्ने देखिन्छ। जुनसुकै काम परिवारमा रुचि नलाग्न सक्छ र तपाईका हरेक पाइला पाइलामा समस्याको सामना गर्नुपर्ने स्थिति बुधले सिर्जना गरेको छ। यस्तो अवस्थामा तपाईको कामको दबाव अत्याधिक बढ्न सक्ने देखिन्छ। तपाईबाट काममा गल्ती पनि हुन सक्छ। साथै बुधको उदयले यस चरणमा केही मूल निवासीहरूका लागि जो कन्या राशि हुनुहुन्छ जागिर गुमाउनु पर्ने अवस्था आउन सक्छ, जसका कारणले निरस्तको भावना डुब्न सक्नुहुन्छ। यस राशिका व्यक्तिहरू व्यापार व्यवसायका क्षेत्रमा नाफा घाटाको दुवै अवस्था आउन सक्छन्। कन्या राशिलाई त्यति राम्रो छैन। कर्कट राशि र कन्या राशिलाई यो अशुभ समय हो, जसका कारणले मूल निवासीहरूका लागि घाटाको सामना गर्नुपर्नेछ। धन सम्पत्ति डुब्न सक्छ। यस अवधिमा प्रतिद्वन्द्वीहरू आफ्नो बाटोमा अवरोधहरू उत्पन्न गराउन सक्छन्। आर्थिक स्थितिको बारेमा कुरा गर्दा हरेक व्यक्तिहरूका लागि खर्चमा वृद्धि हुन सक्छ, आफूले पुरा गर्न गाह्रो हुन सक्छ। परिवार सँगसँगको सम्बन्धमा केही कारणले तपाईलाई विभिन्न अवस्थाको सामना गर्नुपर्नेछ। साथसाथै कुनै पनि व्यक्तिहरूलाई आर्थिक नोक्सान बेहोर्नुपर्ने अवस्था देखिएको छ र कन्या राशिका व्यक्तिहरूलाई आफूले सम्बन्धको बारेमा कुरा गर्दा उन व्यक्तिहरूका लागि पार्टनर एवं प्रेम जीवनमा पनि विवादको योगहरू छ र यस्ता समस्याको सामना गर्नुपर्ने योगहरू छन्। प्रतिस्पर्धीहरू अन्य व्यक्तिहरूले खुट्टा अडाउन सक्ने देखिन्छ। सम्बन्धमा खुसी र कायम राख्नको लागि सदाभाव र तपाईले बुद्धि कायम राख्नुपर्छ। साथै कन्या राशिका व्यक्तिहरूलाई तपाईले तिनीहरूलाई राम्रोसँग बुझ्ने कोसिस गर्नुपर्छ। अब स्वास्थ्यको हिसाबले टाउको दुख्ने, आँखाका समस्याहरू आदि देखिन्छन्। व्यक्तिलाई स्वास्थ्यमा औसत रहन नसक्ने देखिन्छ। स्वास्थ्य राम्रो छैन, स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। र आठौँ घरमा बुध ग्रहले दोस्रो भावमा दृष्टि रहेका छन्, जसले तपाईको स्नायु प्रणाली सम्बन्धी समस्याले पनि सताउन सक्छ भने यो कन्या राशिलाई बुधको गोचर 2080 वैशाख 8 गते बाट अशुभ प्रभाव रहेको छ र बुध ग्रहको लागि योग्य हवन गराउनुहोस्, मन्त्र जप गर्नुहोस्, हरियो चिज दान गर्नुहोस्, यसले तपाईलाई शुभ फलको वृद्धि गराउनेछ। र दर्शक मित्रहरू, अब मैले 2080 वैशाख 8 गते बाट अर्को राशिलाई लिइसकेको छु, त्यो हो तुला राशि। यदि तपाईँ तुला राशि हुनुहुन्छ भने तपाईँको जीवनमा पर्ने शुभ अशुभ प्रभावहरूको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्न म विनम्रता अनुरोध गर्छु, किनकि तपाईँहरूलाई अब मैले तुला राशिको बारेमा जानकारी दिन उपस्थित भइसकेको छु। तुला राशिका व्यक्तिहरूलाई बुधदेव नवौं र बाह्रौं भावका प्रतिनिधि स्वामी कन्या राशि र यहाँ मिथुन राशिका प्रतिनिधि मालिक भएर अब यति बेला तपाईँको सप्तम भाव पार्टनर एवं प्रेम एवं तपाईँको लागि पति पत्नी भावमा गोचर गर्न जाँदै हुनुहुन्छ। मेष राशीमा उदय भएका बुधले अब तुला राशिका व्यक्तिहरूलाई एउटा राम्रो परिणाम, जीवनमा सफलता प्राप्ति गर्ने अवधि देखिएको छ। यस अवधिमा धार्मिक तीर्थयात्रासँग सम्बन्धित तपाईँका यात्राहरूमा जानुपर्ने योगहरू छन्। बुबाको स्वास्थ्यमा धेरै पैसा खर्च गर्नुपर्ने योगहरू पनि आउन सक्छ। यसका साथसाथै तपाईँको धनजनको नोक्सान हुन सक्ने सम्भावना भने अलिकति देखिन्छ। अब कुनै पनि पैसाको कारोबार, लेनदेनको कारोबार गर्दाखेरि विचार गरेर अगाडि बढ्नुहोला। साथमा चाहिँ तपाईँको लागि करियरको हिसाबले जति पनि यो तुला राशिको हुनुहुन्छ, बुधको यस आगमनले र यस राशिमा उदय भएका कारणले तपाईँको विभिन्न क्षेत्रमा केही परिवर्तनहरू, केही उतार चढावहरू पनि आउन सक्छन्। यस अवधिमा तुला राशिका व्यक्तिलाई स्थान स्थानान्तरको परिवर्तन, जागिरमा परिवर्तन, देश विदेशका यात्रा, यस अवधिमा तपाईँको स्वास्थ्यको विशेष ध्यान दिनुपर्ने समय पनि देखिन्छ। स्थायीहरूले आफ्नो काममा असफलताको सामना गर्नुपर्ने देखिन्छ। परिणाम निरस भाव महसुस पनि हुन सक्छ। साथै केही व्यक्तिहरूले विदेशीबाट रोजगारीको अवसरहरू प्राप्त गर्न सक्ने, आफ्नो लक्ष्यमा पूर्ण गर्न चाहनेहरूका लागि असफल पनि हुन सक्ने देखिन्छन्। यात्राको क्रममा साथीभाइहरूबाट कठिनाइको पनि सामना गर्नुपर्ने योग छ। यस राशिका व्यक्तिहरूले आफ्नो व्यापार व्यवसायहरूका लागि विभिन्न व्यवसायसँग सम्बन्धित कुनै पनि निर्णय लिँदा विशेष गरी पार्टनरसँग सम्बन्धित विषयहरू लिँदाखेरि धेरै सावधानी अपनाउनु पर्ने योगहरू छन्, किनभने उनीहरूको लागि केही समस्याहरूको सामना गर्नुपर्ने योगहरू पनि आउन सक्छ। यस अवधिमा व्यक्तिहरूका लागि उत्तम छ, तर आउट एवं डोर एवं इन्डोर सम्बन्धी व्यवसाय सम्बन्धीमा या इन्टरनेसनल मल्टिनेसनल तपाईको लागि आइएनजिओ एनजिओको क्षेत्रहरूबाट सम्बन्धित तपाईको लागि ठुलो नाफा कमाउन सक्ने योगहरू देखिन्छन्। जुन अनलाइनमा बसेर गरिने कामहरू, नेटवर्किङ क्षेत्रमा गएर बसेर गरिने कामहरू, सट्टापट्टाका क्षेत्रहरूमा पनि शुभ देखिएको छ। आर्थिक कुरा गर्ने हो भने तपाईको स्थानान्तरका हिसाबले पनि सातौं घरमा बुधको उपस्थितिले कुनै पनि व्यक्तिलाई सुपरिणाम दिन सक्ने योगहरू देखिएको छ। यदि तपाईँ तुला राशि हुनुहुन्छ भने यस सम्बन्धमा आम्दानीमा तपाईँको वृद्धिसँगै खर्च पनि नहोला भन्न सकिँदैन। विदेशसँग सम्बन्धित व्यापार व्यवसाय तपाईँको लागि गर्दाखेरि यहाँहरूका लागि निकै नाफा कमाउन सक्ने योगहरू छन्। यसरी आइएनजिओ, एनजिओ, इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूसँग मिलेर प्रेम जीवनको सन्दर्भमा यस तुला राशिका व्यक्तिहरूलाई राम्रो परिणामहरू प्राप्त गर्न सक्ने योगहरू छन्, किनभने यहाँ गलतफहमी र शङ्काहरू टाढा भएर जानेछन् र माया प्रेमको वृद्धि हुनेछ। पार्टनरसँगको मतभेदका सम्भावनाहरू समाप्त भएर सम्बन्धमा मधुरताको योगहरू देखेका छन्। स्वदेशीहरू र यहाँ विदेशीहरूको सम्बन्धमा जति पनि वाद विवादहरू थियो त्यो समाप्त भएर मित्रताको गाँठो कसिलो भएर जानेछ भने यसै समग्रमा तुला राशिका व्यक्तिहरूलाई स्वास्थ्यको बारेमा कुरा गर्दाखेरि स्वास्थ्यमा खासै नराम्रो हुन सक्ने सम्भावना छैन। फेरि पनि योगा, ध्यान, मेडिटेसन, खानपिनमा विचार गर्नुहोला, किनभने तपाईँको अलिकति टाउको दुख्ने, स्नायु प्राणीसँग सम्बन्धित र समस्याहरूको सामना गर्नुपर्ने देखिन्छ। फलस्वरूप मूल निवासीका लागि यो स्वास्थ्य राम्रो राख्नको लागि अलिकति गाह्रो हुन सक्ने योगहरू तुला राशिमा देखिन्छन्। स्वास्थ्यलाई विशेष रूपमा तपाईँले योग ध्यानको सहारा लिनुपर्ने देखिन्छ। सप्तम भावमा विराजमान रहेका बुध ग्रहले लग्नमा प्रथम भावमा गोचर गर्दैछन् र यसमा चाहिँ तपाईँको लागि केही लाभदायक सिलसिला, लामो दूरीको यात्राहरू र यसैगरी विभिन्न नयाँ नयाँ व्यक्तिहरूसँगको मुलाकात, भेटघाट गर्न सक्ने, सङ्गतका लागि लाभदायक हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ। दैनिक तपाईँले यदि कुनै पनि समस्याहरू रहेका छन्, बाधाहरू रहेका छन्, अवरोधहरू रहेका छन् भने जति पनि यहाँ तुला राशिको हुनुहुन्छ, देश विदेश राजनीतिक सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिनका विभिन्न क्षेत्रहरूबाट यहाँहरूले एउटा उपाय अपनाउन सक्नुहुन्छ। ललित सहस्र नाम एवं भगवान विष्णु सहस्र नामको पाठ गर्नाले जीवनमा उन्नति र प्रगति, सुख, शान्ति, समृद्धिहरू प्राप्ति गरेर अगाडि बढ्न सक्नुहुन्छ। दर्शकबिनहरू, अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूलाई बुध तपाईको अष्टम र एघारौं घरका प्रतिनिधि र स्वामी भएर तपाईको लागि यति बेला षष्ठौं घरमा गोचर गर्दै हुनुहुन्छ। यो विशेष रूपमा तपाईको जति पनि बुध तपाईको यस राशिमा गोचर गर्दा जीवनका विभिन्न क्षेत्रबाट प्रगति र उदयको योगहरू देखिएका छन् र केही सफलताका योगहरू देखिएका छन्। निकै लाभ कमाउनको लागि सङ्घर्ष र मिहिनेत पनि गर्नुपर्ने योगहरू छ, सम्भावना धेरै देखिन्छ। यस क्षेत्रमा तपाईका यात्राका क्रमहरू धेरै जारी रहनेछन्। विभिन्न दृश्य अवलोकन गर्ने अवसरहरू बुध ग्रहले तपाईलाई जुराउनुहुनेछ वृश्चिक राशिका लागि वैशाख 8 गते बाट। र केही तपाईको आफ्नो काममा ढिलाइ नगर्नुहोला। जति पनि काम गर्नुपर्ने समयमा तुरुन्त गर्नुहोला। परिस्थिति यदि तपाईले ढिला गरेमा बिग्रन सक्ने सम्भावना छन् भने जति पनि वृश्चिक राशिमा जन्म लिनुभएको छ, स्वदेश विदेश र संसारका कुनामा बसेर यहाँहरू आफ्नो खर्चलाई तपाईले पूर्ण गर्न सक्ने योगहरू छन् र ऋण चुक्त गर्न सक्ने योगहरू छ। जिम्मेवारीहरू प्राप्ति हुनेछन् भने यसै समग्रमा तपाईको लागि जुन क्षेत्रमा तपाई रहनुभएको छ पैतृक सम्पत्ति र एवं मैत्रिक लाभहरू प्राप्त हुन सक्ने योगहरू पनि बन्दै गएका छन्। करियरको हिसाबले भने तपाईको लागि विशेष रूपमा शुभ देखिन्छ र अचानक तपाईको लागि सामाजिक क्षेत्रमा एवं समाज क्षेत्रमा पनि तपाईको लागि शुभ देखिन्छ, अनुकूल देखिएको छ। विभिन्न व्यक्तिहरूका लागि आफ्नो दक्षता र सफलता हासिल गर्न भने तपाईको लागि सङ्घर्ष एवं मेहनत दुवै गर्नुपर्ने योगहरू देखाएको छ ग्रहले। र असफलताको सामना गरेर सफलताको बाटोमा अगाडि बढ्न सक्ने योगहरू बनाएका छन्। यस लागि तपाईले आफूले नै बढी जिम्मेवारी लिएर काम गर्नुपर्ने हुन्छ र आफ्नो बावजुद विभिन्न क्षेत्रबाट प्रशंसा पाउने योगहरू पनि देखिएका छन्। नयाँ बिजनेस र व्यापार गर्नेहरूका लागि भने अलिकति कठिनाई आउन सक्छ। यस समयमा कुनै नयाँ व्यापार व्यवसायमा हात हाल्नु अगाडि राम्रोसँग रिसर्च गरेर अगाडि बढ्नुहोला र नाफा कमाउन तपाईले नयाँ बिजनेस व्यापार गर्दाखेरि अलिकति केही समय रोकिनुपर्ने, घाटा हुन सक्ने सम्भावना देखिन्छ। यस्तै वृश्चिक राशिका व्यक्तिहरूले व्यापार व्यवसायमा नयाँ बिजनेस गर्दाखेरि एकदमै मेहनत गर्नुपर्ने योगहरू छन्। यसको सामना गर्नुपर्ने छ, जुन तपाईलाई सामना गर्न अलिकति गाह्रो हुन सक्ने देखिन्छ र नोक्सान हुन सक्ने देखिन्छ भने स्वदेशमा विदेशमा बसेर काम गर्दाखेरि अझ विदेशमा बस्नेहरूलाई लाभदायक हुन सक्ने देखिएको छ। र यसै समग्रमा वृश्चिक राशिका लागि अब बुधको गोचर षष्ठौं भावमा रहँदा बाह्रौं भावमा पूर्ण दृष्टि रहेको छ। यहाँहरूका लागि अर्को कुरा यात्राको साथसाथ विदेश जाने अवसरहरू सिर्जना हुनेछ भने जब तपाईको सम्बन्धको कुरा आउँछ यसमा चाहिँ बुधले चाहिँ तपाईलाई अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। पार्टनरसँगको अलिकति यसले मतभेद गराउन सक्छ, विभिन्न विवादको कारणहरू बनाउन सक्ने देखिन्छ। बुध ग्रह खराब भएको कारणले यसमा चाहिँ तपाईले आफ्नो जीवनमा ओम गण गणपते नमः प्रतिदिन, ओम श्री हनुमते नमः प्रतिदिन मन्त्रको 108 108 जप गर्नाले सम्बन्धमा तपाईको खुसी प्राप्ति गर्न सक्नुहुनेछ। वृश्चिक राशिका व्यक्तिहरूलाई स्वास्थ्यको हिसाबले भने रोग ऋण शत्रु भावमा गोचर गर्ने बुधले अलिकति रोगलाई चाहिँ वृद्धि गर्न सक्ने देखिएको छ र स्वास्थ्य अलिकति मध्यम प्रभाव रहन सक्ने देखिएका छन् र उच्च रक्तचाप एवं अन्य रोगहरू सम्बन्धी समस्याहरूको सामना गर्नुपर्ने योगहरू छन् र खानपिनमा अत्याधिक ध्यान दिनुपर्ने योगहरू छ र प्रशस्त पानी पिउने कोसिस गर्नुहोला। तपाईको षष्ठौं भावमा बसेका ग्रह बुधले बाह्रौं भावमा पूर्ण स्थिति दृष्टि राख्दाखेरि तपाईको काँधाको अलिकति दुखाइ हुन सक्ने सम्भावना छ। यस समस्याको सामना गर्नुपर्ने हुन्छ। र यदि कुनै पनि वृश्चिक राशिको हुनुहुन्छ, तपाईले अहिलेसम्म कुनै पनि त्यस्ता समस्याको सामना गर्नुभएको छ र कामहरू बनेका छैनन् भने दैनिक रूपमा चण्डिका स्तोत्र एवं तपाईले लिङ्गाष्टको जप पनि गर्न सक्नुहुनेछ र हनुमान श्री गणेशको पूजा ध्यान मन्त्र गर्नाले पनि शुभ फलको प्राप्ति भएर धन धान्य सुख र शान्ति समृद्धिसँग तपाईको जीवन बित्नेछ। दर्शकबिनहरू, अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ अब यहाँ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई बुधको तपाईको सप्तम स्थान र तपाईका दशौं राज्य कर्म स्थानका मालिक भएर कन्या राशि र यहाँ मिथुन राशिका मालिक भएर अब धनु राशिका लागि पञ्चम भावमा तपाईको गोचर गर्दै हुनुहुन्छ, उदय हुनुहुन्छ मेष राशीमा। धनु राशिका व्यक्तिहरूलाई सातौं घरसँगको सम्बन्ध र तपाईको दशौं घरसँगको सम्बन्ध पञ्चम घरमा रहँदाखेरि करियर प्रतिनिधि गर्ने गर्छ। यसले करियरको बारेमा कुरा गर्ने हो भने बुद्धिको प्रगतिले तपाई उच्च चरणमा पुग्न सक्ने देखिन्छ। रोजगारीका क्षेत्रमा अत्यन्त राम्रो परिणामहरू तपाईले प्राप्त गर्न सक्ने धनु राशिलाई देखिन्छ।
राशिका व्यक्तिहरूले आफ्नो काम कर्मको अवस्था ढङ्गले नयाँ तरिकाले गर्न सक्नुहुन्छ, राम्रो महसुस गर्न सक्नुहुन्छ। साथै थुप्रै काममा तपाईलाई आफ्नो बुद्धिको प्रयोग गरेर सबैलाई प्रभावित पार्न सक्ने वाणीद्वारा बोलीद्वारा खान सक्ने योगहरू छन्। सात पुस्तकको उद्धार गर्न सक्ने योगहरू बनेको छ। सक्षम बन्न सक्नुहुन्छ, अरूबाट प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ भने केही स्वदेशीहरूलाई विदेशीहरूको काममा सिलसिलामा देश विदेशका भ्रमणहरू पनि गर्न सक्ने योगहरू यहाँ धनु राशिलाई देखिएका छन्। शुभ अवसरहरू प्राप्ति हुनेछ भने तपाईँको यात्राहरू सफल भएर जानेछन्, यहाँहरूको भाग्य चम्कनेछ। धनु राशि भएका व्यक्तिहरूलाई समयको चुनौतीको साथसाथ तपाईँको लागि भाग्यले साथ दिनेछ। तपाईँमा भित्र धैर्यता र परीक्षाको एउटा सफल योगहरू पनि देखिएका छन्। देश विदेशमा बस्नेहरूले विभिन्न नयाँ बिजनेस र व्यापार गर्नेहरूका लागि यो सहयोगको कमीको केही कमी देखिँदैन। यसमा चाहिँ तपाईँको धन धान्यको देखिन्छ। केही कारण घाटाको सामना पनि गर्नुपर्ने अवस्था आउन सक्छ, तर तपाईँलाई अलिकति समाधानसँग अगाडि बढ्ने कोसिस गर्नुहोला। आर्थिक अवस्थामा सन्दर्भमा यस समय तपाईँको खर्च बढ्न त सक्छ, जसलाई तपाईँले पुरा गर्नमा केही समय लाग्न सक्छ। फेरि पनि यहाँ जति पनि धनुराशिको हुन्छ यस अवस्थामा तपाईँले निरस्तको महसुसबाट राम्रो एउटा महसुस सकारात्मक परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। प्राप्त समयमा धन धान्य हुन सक्ने देखिन्छ। यद्यपि सट्टापट्टा विभिन्न क्षेत्रसँग सम्बन्धित ग्रहको शुभ फलदायक पनि रहेको छ। प्रेम जीवनको सन्दर्भले धनुराशिका व्यक्तिहरूलाई यो समय अत्यन्तै उत्तम देखिन्छ र बुधको उदयले मेष राशीमा भएको कारणले धनुराशिका व्यक्तिहरूलाई बच्चासँगको सम्बन्धमा केही उतार चढावको सामना गर्नुपर्नेछ। बीचको विकासको योगहरू देखिन्छ, केही चिन्तित रहनुपर्नेछ। यस अवधिमा पारिवारिक जीवनमा केही समस्या आउन सक्छन्, जुन तपाईँको समस्याको कारण पनि बन्न सक्छ। स्वास्थ्यको हिसाबले यस अवधिमा मूल निवासीहरूका लागि आफ्ना बच्चाहरूको स्वास्थ्य बारेमा चिन्तित देखिन्छ। साथै यी व्यक्तिहरूका लागि अगाडि यस्ता अवस्थाहरू पनि आउन सक्छन् र केही भने यसमा त्यस्तो नराम्रो पक्ष देखिँदैन, धेरै राम्रो देखिन्छ। विभिन्न क्षेत्रबाट धन धान्यको योग छन्। 11औं भावबाट तपाईँको ग्रहले बुध ग्रहले पारिवारिक जीवनमा खुसी दिनेछ भने धार्मिक कार्यबाट लाभ दिलाउनेछ। दर्शकबिन्दुहरू, यसै समग्रमा तपाईँका यदि कुनै पनि समस्याहरू धनु राशिलाई रहेका छन् भने धनु राशिका व्यक्तिहरूले देवगुरु बृहस्पतिको हवन गराउनुहोस्, यज्ञ गराउनुहोस्, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोस्। जीवनमा सबैभन्दा सफलता र उन्नति प्रगति तपाईँले पाउनुहुनेछ। अब अर्को राशि मैले लिएको छु। बुध ग्रहले राशि परिवर्तन गर्दाखेरि अर्को राशि हो यहाँ मकर राशि। मकर राशिका जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूलाई बुध तपाईँको छष्टौँ र नवम भावका प्रतिनिधि कन्या र मिथुन राशिका समय भएर चौथो घरमा गोचर गर्न जाँदै हुनुहुन्छ। छष्टौँ घर ऋण रोग हो भने यसै गरी तपाईँको लागि नवौँ घर भाग्य र यात्राको घर हो। मेष राशिका व्यक्तिहरूमा मेष राशीमा गोचर गर्ने बुधले अब मकर राशिका लागि यस नतिजा राम्रो प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। जति पनि मकर राशिका मानिसहरू हुनुहुन्छ उहाँहरूका लागि यो समयमा तपाईँले केही समस्याको सामना गरेर विजय हासिल गर्ने योगहरू बनेका छन्। साथै मकर राशिका व्यक्तिहरूलाई कर्मचारीलाई सहकर्मी वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा समस्याको सामना चाहिँ गर्नै पर्ने देखिन्छ। चिन्ताको विषय पनि देखिन्छ। मानसिक तनावहरू रहन सक्ने योगहरू मकर राशिलाई देखिएका छन्। विभिन्न बाधा अवरोधहरू पनि जीवनमा आउनेछन्। आफ्नै व्यापार र व्यवसायका लागि यस राशिमा बुधको प्रगति एवं बुधको उदय, बुधको आगमनले खासै लाभदायक नहुन सक्छ। बिजनेस व्यापार गर्दाखेरि धेरै कुरामा सोच विचार गरेर गर्नुपर्नेछ र तपाईँले व्यापार व्यवसायबाट नाफा कमाउन जति आशा राख्नुभएको छ त्यसमा अलिकति निरसताका भावहरू आउन सक्छन्, किनभने तपाईँको आफ्नो लक्ष्यहरू पूर्ण गर्न सक्नुहुन्न। बाधा अवरोधहरूको सामना गर्नुपर्ने योगहरू देखिन्छ। आर्थिक दृष्टिकोणबाट मकर राशिका व्यक्तिहरूलाई यो बुधको गोचरले घरसाई खर्च बढाउनेछ, पैसा कमाउन निकै गाह्रो बनाउनेछ। साथै परिवार समस्यामा पैसा खर्च गराउन सक्छ र जति सपना देख्नुभएको थियो ती सपना अधुरा राख्न सक्छ। यस अवधिमा पैसा कमाउन, बचत गर्न गाह्रो बनाउन सक्ने योगहरू छन्। मकर राशिका व्यक्तिहरूलाई पारिवारिक चलिरहेका विवादहरू, विषयहरू, प्रेम सम्बन्धमा औसतमा राम्रो परिणामहरू प्राप्त गर्न सक्ने र शान्तिपूर्ण वातावरणमा बिग्रन सक्ने भावहरू पनि त्यत्तिकै देखिएका छन्। तर तपाईँले आफ्नो पार्टनरसँगको सम्बन्धमा, सौन्दर्य सम्बन्धमा आफ्नो जीवनलाई कायम राख्नुपर्ने योगहरू देखिएको छ। बुध ग्रहको अब यस गोचरले जति पनि स्वदेशमा विदेशमा हुनुहुन्छ निवासीहरू स्वास्थ्य खराब रहनेछ, किनभने तपाईँको स्वास्थ्यमा चाहिँ अत्यन्त ध्यान दिनुपर्नेछ। स्वास्थ्यका कारणले कुनै पनि कामहरू फुत्कन सक्छन्, बाधाहरू अवरोधहरू आउन सक्छन्। यस अवस्थामा तपाईँलाई राम्रो स्वास्थ्य कायम राख्न योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको चौथो घरमा विराजमान बुधको गोचरले दशम स्थानमा फलस्वरूप तपाईको आफ्नो करियरमा सकारात्मक परिणामहरू प्राप्त हुन सक्ने योगहरू पनि देखिन्छन्। यस समयमा विभिन्न देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले लगनशीलतापूर्वकहरू काम गर्नुभयो भने यस अवस्थामा तपाईको लागि केही अस्तव्यस्त पनि देखिएको छ। भाग्यले साथ देला, तर तपाईले दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस्। शनिबारको दिनमा हनुमानजीको लागि योग्य हवन गराउनुहोस्। ओम श्री हनुमते नमः मन्त्रको जप गर्नुहोस्। शुभ फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। कुलपितृहरूले तपाईलाई साथ दिनेछन्। दर्शकबिनहरू, अर्को राशि मैले लिइसकेको छु। अब कुम्भ राशि 2080 वैशाख 8 गते बाट बुधले मेष राशीमा गोचर गर्दै हुनुहुन्छ। कुम्भ राशिका व्यक्तिहरूलाई बुधको गोचर तपाईको पाँचौं अष्टम भाव अष्टौं घरमा मालिक भएर यस समय तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। सास आत्मा एवं विकासको प्रतिनिधि गर्ने भाव हो र अब कुम्भ राशिका व्यक्तिहरूलाई यो राम्रो परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। भाग्य चिट्टा लट्री, धन प्राप्ति, सुख शान्ति समृद्धि, विभिन्न यात्राहरू, कार्यस्थलमा उच्च प्रगति हासिल गर्ने योग छन्। विभिन्न व्यक्तिहरूका लागि पदोन्नतिको सम्भावना देखिन्छ भने स्वदेशी विदेशका व्यक्तिहरूका लागि विभिन्न देश विदेशका भ्रमण गर्ने अवसरहरू सिर्जना हुन सक्छन् कुम्भ राशिलाई, जुन तपाईको लागि लाभदायक शुभ साबितको छ। साथै उहाँहरूका लागि यस अवधिमा विभिन्न रूपबाट फलदायक छन् र तपाईले साथै यस अवधिमा करियरमा, व्यापारमा, व्यवसायमा दाजुभाइ दिदीबहिनीबाट पनि तपाईले शुभ फलको परिणामहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन् भने व्यापार व्यवसायमा कुम्भ राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ फलदायक बनाएको छ बुध ग्रहले। नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। देश विदेशमा तपाईको व्यापार व्यवसायमा केही चुनौतीको सामना गरेर पनि शत्रुहरूको माथि विजय प्राप्ति गरेर आफूले परिश्रम र प्रतिस्पर्धामाथि विजय प्राप्ति गरेर राम्रो धन लाभ हुने र नयाँ जीवनको प्रारम्भ गर्न सक्ने यस्तो अद्भुत योगहरू यहाँ कुम्भ राशिलाई बनेको छ। तेस्रो घरमा बुधको आगमनले कुम्भ राशिका व्यक्तिहरूलाई नयाँ विकास ल्याउनेछ, नयाँ जीवनको सिर्जना गराउनेछ, विभिन्न क्षेत्रबाट धनको आगमन गराउनेछ भने share market, online market, digital market, international, multinational, outdoor, indoor, social media एवं नेटवर्किङ क्षेत्रमा अनलाइनमा बसेर गरिने कामहरूबाट पनि सफलताको योग छ र सम्पत्तिमा लाभ लिन सक्ने योगहरू बनेका छन् भने कुम्भ राशिका व्यक्तिहरूलाई आफ्नो प्रेम जीवन सदाभाव कायम राख्न सफल बन्न सक्नुहुन्छ। यस अवधि पार्टनरसिपसँगको सम्बन्धमा उनीहरूका लागि सम्बन्ध अत्यन्त लाभकारी हुनेछ र आफ्नो जीवनसाथीसँग बाहिर घुम्न जान सक्ने योगहरू बनेका छन्। विभिन्न योगहरू देखिएका छन् देश विदेशका। यस अवधिमा उनीहरूको स्वास्थ्य पनि राम्रो रहनेछ र अलिअलि छालाको समस्या रहे पनि त्यो समस्याको सामना गरे पनि तपाईले विजय हासिल गर्न सक्नुहुन्छ। बुध ग्रह तपाईको तेस्रो भावबाट नवौं घरमा पूर्ण रूपमा दृष्टि रहेको छ। देश विदेशका भ्रमणको अवसर सिर्जना गराउनेछन् भने हरेक देशको भिसा तपाईको लाग्नेछ यदि लामो अवधिबाट रोकिएको छ भनेदेखि र आफ्नो जीवनशैलीलाई परिवर्तन गर्न सक्ने योगहरू बनाएका छन्। यस अवधिमा कुनै पनि यदि कुम्भ राशिको हुनुहुन्छ भने व्यक्तिगतको जीवनमा अध्यात्म क्षेत्रमा झुकाव हुनेछ र यो कुनै भगवानको वरदानभन्दा कम छैन, शुभ साबितको योग छ। दैनिक रूपमा ओम श्री हनुमते नमः मन्त्रको जप गर्नुहोस्, दिनम हनुमान चालिसाको पाठ गर्नुहोस्। जीवनमा यदि कुनै समस्याहरू र बाधाहरू अवरोधहरू छन् भने अन्त भएर जानेछन्। दर्शकबिनहरू, अर्को राशि हो अन्तमा मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि बुध ग्रह तपाईको चौथो र सातौं स्थानका प्रतिनिधि र स्वामी भएर दोस्रो घरमा गोचर गर्न जाँदै हुनुहुन्छ र दोस्रो घरमा गोचर गर्दा यो पारिवारिक व्यक्ति घर, जीवनको घर हो। यसमा करियरको हिसाबले जति पनि मीन राशिको हुनुहुन्छ तपाईको लागि बुधको उदयले मूल व्यक्ति निवासीका लागि यो अनुकूल राम्रो रहन सक्ने सम्भावना छ। तपाईलाई सकारात्मक परिणामहरू प्राप्त हुन सक्ने देखिन्छन्। धन धान्यको योग छ, विभिन्न क्षेत्रबाट धन आर्जन गर्न सक्नुहुन्छ। व्यापार र व्यवसायमा प्रगतिको योगहरू, मार्गहरू अगाडि बढ्न सक्ने देखिन्छ। नयाँ नयाँ बिजनेस व्यापारको सुरुवात गर्न सक्ने योगहरू बनाएको छ। तपाईको जीवनमा रचनात्मक र एउटा चमत्कारी प्रविधिहरू ल्याउन सक्ने देखिन्छ। पाइला पाइलामा सफलता दिलाउनेछ भने मीन राशिका व्यक्तिलाई बुधको गोचर अत्यन्त शुभ देखिन्छ। मेहनतले राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। मीन राशिका व्यक्तिहरूलाई कार्य सम्बन्ध उत्कृष्ट रहन सक्ने देखिन्छन्। कार्य पदोन्नतिका अवसरहरू, वेतनमा वृद्धिका योगहरू दिलाउन सक्ने देखिन्छ। सँगसँगै तपाईँका उसले वरिष्ठ प्रशंसाहरू पाउने योगहरू पनि बनाएको छ भने आफ्नो व्यापार व्यवसायका लागि यो समय अनुकूल रहेको छ। विभिन्न मानिसहरूका लागि मीन राशिमा जन्म भएका एकभन्दा धेरै व्यापार व्यवसायबाट धन आर्जन गर्ने योग बनेका छन्। एकै समयमा तिनीहरूले धेरै अत्याधिक लाभ कमाउन सक्ने देखिन्छ भने मीन राशिका व्यक्तिहरूलाई प्रतिद्वन्द्वीहरूमाथि विजय हासिल गरेर आफ्नो जीवनलाई चम्काउन सक्ने, सफल बनाउन सक्ने योगहरू बनेका छन्। आर्थिक दृष्टिकोणबाट मीन राशिका व्यक्तिहरूलाई कुरा गर्नुपर्दा यस राशिका व्यक्तिहरूलाई यस अवधिमा शुभ रहनेछ। विभिन्न outdoor, indoor, international, multinational, INGO, NGO, share market, online market, digital market पार्टनरसिपसँगको सट्टापट्टा शेयर बजारमा पनि तपाईको लागि विभिन्न स्रोत साधनबाट लाभ लिन सकिनेछ भने विदेशी डलरहरू प्राप्त गर्न सक्ने देखिन्छ। यी व्यक्तिहरूका लागि थप बचत गर्न पनि सफल बन्न सक्ने देखिन्छ। जब सम्बन्धको कुरा आउँछ तपाईको लागि पार्टनरसिपसँगको सम्बन्धमा सदाभाव प्रेम कायम राख्न सक्ने देखिन्छ। यस अवस्थामा दुवै बीचमा अवस्थित राम्रो रहनेछ। समझ मात्र तपाईको लागि पार्टनरसँग कुनै देश विदेशका भ्रमण गर्ने अवसर हुनेछ। एक अर्कासँग समय बिताउनु हुनेछ भने तपाईलाई आनन्द तुल्याउन सक्ने योगहरू देखिएका छन्। देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधामा राम्रो देखिन्छ। मीन राशिका व्यक्तिहरूलाई आनन्द प्राप्तिका योग छन् र आफ्नो बलियो उत्तरदायित्व देखिन्छ। उच्च स्तरको कारणले तपाईँको कायम र स्वास्थ्य राख्न सक्नुहुन्छ। ऊर्जाको आत्मविश्वासको वृद्धि हुनेछ। सानातिना काम कर्ममा अगाडि बढ्न सक्ने योगहरू छन् र तपाईँको लागि दोस्रो घरबाट बुध ग्रहले तपाईँको आठौँ घरमा गोचर गर्ने देखिएको छ, जसका कारणले विभिन्न व्यक्तिहरूलाई पैतृक सम्पत्ति प्राप्त हुन सक्ने देखिन्छ। विभिन्न स्रोत साधनबाट धनको वृद्धि हुन सक्ने देखिन्छ। तपाईँको खर्चमा वृद्धि भए तापनि शुभ फलका योगहरू देखिन्छन्। पारिवारिक जीवन वातावरण थोरै तनावपूर्ण रहन सक्ने देखिन्छ। मीन राशिका लागि स्वदेश विदेश, राजनीतिक, कूटनीतिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन आदि विभिन्न क्षेत्रमा शुभ छ। 21 पटक ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, धेरै राम्रो हुनेछ। जीवनमा दुर्गा माताको ध्यान गर्नुहोस्, दुर्गा चालिसाको पाठ गर्नुहोस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु।